नमस्ते, गुड मर्निङ एभ्रिवान। सबैजनालाई नमस्कार छ स्मार्ट जीके को यो लाइभ सेसनमा। आजको यो सेसनमा चाहिँ हामी स्मार्ट जीके को श्रावण 1 गतेदेखि तपाईहरुलाई नयाँ कक्षा सञ्चालनमा ल्याइरहेको छ स्मार्ट जीकेले र यही सम्बन्धी तपाईलाई जानकारी लिएर म आएको छु। तपाईलाई सबैभन्दा पहिले नयाँ आउँदो भ्याकेन्सीहरू 2081-82 को नयाँ भ्याकेन्सीहरूको तयारी गर्ने सोच राख्नु भएको साथीहरूको लागि विशेष गरी स्मार्ट जीकेले यसपालि अर्को विगतको वर्षहरूभन्दा अलिकति भिन्न प्रकृतिको तपाईहरूको लागि लर्निङ मोड्युलहरू फर्मेसन गरेको छ, सञ्चालनमा ल्याएको छ, यसलाई सञ्चालन गर्ने सोच राखेको छ। आउँदो भ्याकेन्सी 2081-82 का अब आउँदा भ्याकेन्सीहरू केही भ्याकेन्सीहरू दसैँ अगाडि नै आउने जस्तो पनि अवस्था छ भने केही भ्याकेन्सीहरू दसैँ पछाडिसम्म धकेलिने अवस्था पनि देखिएको छ। आर्थिक वर्ष सकिन लागेको छ। यस अवस्थामा नयाँ आर्थिक वर्षमा नयाँ भ्याकेन्सीहरू जुन ब्याङ्किङतर्फ खोलिने सम्भावना रहेका छन्। खोलिने त कहिले न कहिले खोलिनै पर्छ, किन भन्दा धेरैभन्दा धेरै तपाईँले पनि सुनिराख्नु भएको छ होला, धेरै भ्याकेन्सीहरू आउनुको कारण भनेको बेसिकली तपाईँको गभर्मेन्ट ब्याङ्क्समा भ्याकेन्सी दुई तरिकाले आउँछ। एउटा जो पुरानो कर्मचारीहरू हुन्छ उहाँहरूको निवृत्ति भएपछि रिक्त हुने स्थान भर्नको लागि नयाँ भ्याकेन्सी खोलिन्छ भने अब देशको अहिलेको सामाजिक परिस्थिति अनुसार धेरै स्थानहरू, धेरै पदहरू चाहिँ विदेशिने पदमा रहेका कर्मचारीहरू विदेशिने अवस्था भएकोले गर्दाखेरि पनि त्यहाँ पनि थप रिक्त स्थान खाली भएकोले गर्दा छिटै नै राम्रो सङ्ख्यामा सबै ब्याङ्कहरूमा तपाईँको आवेदन माग गर्ने अवस्था रहेको सर्वविदितै छ। यसै अनुरूप अब तयारी गर्दाखेरि 2081लाई सफलताको वर्ष बनाउनलाई के कसो गर्न सकिन्छ भन्ने कुरा सोच गर्दाखेरि विद्यार्थीहरूलाई भ्याकेन्सीहरू एकैचोटि खोलिदिँदाखेरि यो पढ्ने कि त्यो पढ्ने भन्ने अवस्था पुरानो वर्षहरूमा यो समस्या रहँदाखेरि म एडिबिएलको तयारी गरौँ कि म राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गरौँ कि नेपाल राष्ट्र ब्याङ्कको तयारी गरौँ, मलाई तिनवटै ब्याङ्कमा तयारी गर्ने इच्छा रहेको रहँदा रहँदै पनि सबै भ्याकेन्सीहरू एकैचोटि आउने र एक्जामहरू पनि लगभग नजिकै नजिकै नै पर्दाखेरि चाहिँ मलाई सबै ब्याङ्कको तयारी गर्नलाई चाहिँ गाह्रो भयो भन्ने प्रकृतिका गुनासाहरू विद्यार्थीबाट नआएका होइनन्। अब यही गुनासोको समाधान के कस्तो हुन सक्छ त भन्दाखेरि स्मार्ट जीके टिमले यस बारेमा गहन रूपमा सोच्दाखेरि कस्तो देखियो त भन्दाखेरि कति पोर्सनका टपिकहरू सबै ब्याङ्कमा सेम रहेका छन् र केही टपिक्सहरू ब्याङ्क वाइज फरकहरू पनि रहेका छन्। काहीँ इकोनोमिक्सको तपाईँको वेटेज धेरै छ भने काहीँ कम छ, काहीँ ब्याङ्किङको वेटेज धेरै छ भने काहीँ कम छ। यस्तो अवस्थामा तयारी के कस्तो गर्दाखेरि चाहिँ सबै ब्याङ्कको लागि चाहिँ हामीले उत्तिकै रूपमा समान रूपमा तयारी गर्दाखेरि जति बेला पनि भ्याकेन्सी आउँदाखेरि त्यसलाई चाहिँ त्यो भ्याकेन्सीमा आफूले राम्रो पर्फर्मेन्स दिनको लागि के उपाय लगाउन सकिन्छ त भन्दाखेरि हामीले ब्याङ्कको चाहिँ ब्याङ्क विशेषको कक्षा सञ्चालन गर्ने भन्दा पनि एज अ होल ब्याङ्किङको तयारी गराउँदाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने देखियो। यही अनुरूप ब्याङ्किङ तयारी गर्नेलाई सबै ब्याङ्कको तह 4 र 5 र 6, तह 6, यसलाई तह 4 र 5 भनेको सहायक लेभलको तयारी भयो भने तह 6 भनेको तपाईँको अधिकृत लेभलको तयारी भयो। सो तह अनुसार को तयारी गराउँदाखेरि चाहिँ बेस्ट देखिने भयो। अब भ्याकेन्सी नआउँदा कुनै पनि नआउने, आउँदाखेरि एकैपटक आउँदाखेरि हाम्रो तयारी पनि सबै ब्याङ्कलाई पूर्ण रूपमा तयारी गर्न सक्ने तरिकाले भयो भने जस्तो प्रकृतिमा जस्तो समय सीमा राखिएर पनि तपाईँको भ्याकेन्सी आउँदाखेरि हामीले राम्रो पर्फर्मेन्स दिन सक्छौँ भन्ने सोचका साथ ब्याङ्किङ तयारी कोर्स स्मार्ट जीकेले सञ्चालनमा लिएर आएको छ। यो ब्याङ्किङ तयारी कोर्स भनेको साथीहरू तपाईँले जुनसुकै ब्याङ्कको तयारी गर्दाखेरि पनि तपाईको लागि काम लाग्ने, तपाईको लागि त्यो जस्टिफाई हुने तरिकाको कोर्सको प्याकेज, यसको मोड्युल स्मार्ट जीकेले सञ्चालनमा ल्याएको छ। यसमा के हुन्छ भन्दाखेरि तपाईको यो जुन अनलाइन मोड्युलको स्मार्ट जीकेले कक्षा सञ्चालन गर्ने गर्दछ, यस अन्तर्गत तपाईको नेपाल राष्ट्र बैंक तह 4 को तयारी गर्नुहोस् अथवा राष्ट्रिय वाणिज्य बैंक तह 4 र 5 प्रशासन र नगदमा तयारी गर्नुहोस् अथवा नेपाल बैंक लिमिटेड तह 4 को तयारी गर्नुहोस् अथवा कृषि विकास बैंक तह 4 र 5 को तयारी गर्नुहोस्। सबै बैंक, चारवटै बैंकको लागि सम्पूर्ण रूपमा एउटा बैंकिङ तयारी कक्षाको कल्पना हाम्रो स्मार्ट जीके एकाडेमीले गरेको छ। र यसमा बैंकिङ तयारी गर्छु भन्दाखेरि म यो बैंक त्यो बैंक भनिराख्नु परेन। अब म यो बैंकको तयारी गर्ने त्यो बैंकको तयारी गर्ने भनेर भनिराख्नु परेन। अब हामी बैंकिङ तयारी यसरी ओभरअल चारवटा बैंकको एउटा सिङ्गल मोड्युलमा तपाईँले एउटा कम्बो प्याकेजमा हामीले तयारी गर्छौँ। यस अन्तर्गत नेपाल राष्ट्र बैंक तह 4, राष्ट्रिय वाणिज्य बैंक तह 4 र 5, नेपाल बैंक लिमिटेड तह 4, कृषि विकास बैंक तह 4 र 5, यी सबै बैंकको सिलेबसलाई एकै ठाउँमा ल्याएर मिल्दो टपिक यो यो हो, नमिल्दो टपिक यो यो हो, मिल्दो टपिक यो टपिक पढ्यो भने चारवटै बैंकको लागि हुन्छ, यो टपिक नेपाल बैंकमा मात्र छ, यो टपिक नेपाल राष्ट्र बैंकमा मात्र छ र यो टपिक राष्ट्रिय वाणिज्य बैंकमा मात्र छ। त्यो तरिकाले मिल्ने जति टपिकलाई एकैचोटि पढेर सक्ने र नमिल्दो टपिकलाई छुट्टा छुट्टै पारेर पढ्दाखेरि के हुने भयो त भन्दाखेरि चारवटै बैंकको भ्याकेन्सी आउँदा भोलि हामी उत्तिकै रूपमा तयारीका साथ हामीले एक्जाम्स फेस गर्न सक्ने अवस्था निर्माण गर्नको लागि बैंकिङ तयारीको स्मार्ट जीकेको यो नयाँ कम्बो प्याकेज आएको छ। यो विशेष स्पेसल कम्बो प्याकेज आएको छ। यो प्याकेज सुरु हुन्छ, यो कक्षा, यसको नयाँ प्रकृतिको कक्षा, यो नयाँ प्रकृतिको कक्षा सञ्चालन हुन्छ 2081 साल श्रावण 1 गतेदेखि। श्रावण 1 गतेदेखि हामीले यो प्रकृतिको कक्षा सञ्चालन गर्नेछौँ। यो as a whole banking class हुनेछ र यो बैंकिङ तयारी कक्षा हुनेछ र यो तयारी कक्षाले तपाईको चारवटै बैंकको सिलेबसलाई कभर गर्नेछ। ठिक छ, यो प्रकृतिको नयाँ मोडलको अब कक्षा स्मार्ट जीकेले सञ्चालन गर्न लागेको छ। सँगसँगै तह 6 को लागि पनि यो स्पेसल प्याकेज रहेको छ। यसमा पनि नेपाल राष्ट्र बैंक तह 6 को तयारी गर्नुहोस्, राष्ट्रिय वाणिज्य बैंक तह 6 को तयारी गर्नुहोस्, नेपाल बैंक लिमिटेड तह 6 को तयारी गर्नुहोस्, सँगसँगै कृषि विकास बैंक तह 6 को सम्पूर्ण रूपमा officer level package, officer level course भनेको चाहिँ तपाईँको बैंकिङ तयारी गर्दा अब म एडिबिएलको मात्र तयारी गर्छु, राष्ट्र बैंकको मात्र तयारी गर्छु भन्नु परेन। तपाईँले लेभल 6 को तयारी गर्ने, अब लेभल अनुसारको तयारी गर्ने, बैंक अनुसारको तयारी गर्ने होइन, तह अनुसारको तयारी गर्ने। म तह 4 5 सहायकमा जान्छु। अब तह 4 को तपाईँको क्वालिफिकेसन +2 रहेको छ भने तह 5 को क्वालिफिकेसन ब्याचलर्स रहेको छ, तह 6 को क्वालिफिकेसन नेपाल राष्ट्र बैंकमा चाहिँ मास्टर्स रहेको छ। यस्तो अवस्थामा तपाईँको तह 6 को तयारी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले अब as a whole level 6 को तयारी गर्न सक्नुहुनेछ। जुनसुकै ब्याङ्कको भ्याकेन्सी आउँदा पनि हामी पूर्ण रूपले तयारीका साथ अब एक्जाम फेस गर्ने हो। यो तरिकाको नयाँ मोडालिटीको कक्षा सञ्चालन हुँदैछ। यो पनि 2081 साल श्रावण 1 गतेबाट यो प्रकृतिको तपाईहरुको लागि नयाँ कक्षा सञ्चालन हुनेछ। अबदेखि हामी बैंक विशेषमा तयारी नगर्ने, तह विशेषमा तयारी गर्ने। म तह 4 5 तयारी गर्छु सहायकमा, अथवा तह 6 मा तयारी गर्छु अफिसर लेभलमा। यो प्रकृतिको अब तयारी कक्षा श्रावण 1 गतेबाट सुरु हुँदैछ है त। श्रावण 1 गतेबाट हाम्रो नयाँ कक्षा सुरु हुन्छ। र सँगसँगै अब यसको विशेषताहरू के कस्तो हुन्छ त, यो कस्तो खालको विशेषता भएको कक्षा हो त भन्दाखेरि तपाईले हेर्नुभयो भने यो भनेको चाहिँ 100 दिने कक्षा हुन्छ। अब भ्याकेन्सी जहिले सुकै आओस्, भ्याकेन्सी जहिले आए पनि हाम्रो कक्षा 100 दिनमा कम्प्लिट हुन्छ। अब यसलाई तन्काएर वर्षभरि पढाएर पनि काम देखिएन, त्यसकारणले तपाईहरुको लागि इफेक्टिभ टाइमिङ चाहिँ के हुँदो रहेछ त भन्दाखेरि बैंकिङ कक्षा तह विशेषको तयारी गर्ने र 100 दिनमा कम्प्लिट हुने, 100 दिनमा कम्प्लिट हुने चारवटै बैंकको सिलेबस मिट गर्ने गरी। अब फेरि यो 100 दिनमा भन्ने बित्तिकै 100 दिन पढायो सकियो भन्ने होइन, यसमा 100 दिनमा हामीले तपाईहरुको कक्षा कम्प्लिट गर्छौँ, यसको तपाईको सिलेबस कम्प्लिट गर्छौँ 100 दिनमा। र यसको विशेषताहरू हेर्नुभयो भने 2081 श्रावण 1 गतेदेखि हामी यो कक्षा सञ्चालन गर्छौँ र कार्तिक 1 गते भित्रमा सम्पूर्ण पाठ्यक्रमलाई व्यवस्थित रूपमा समापन गर्छौँ। श्रावण 1 गतेदेखि सुरु गरेर श्रावण, भदौ, असोज 90 दिनमा, 90 को दिनमा अझ थप 10 दिन राख्दाखेरि 100 दिन भयो। अब 100 दिन 90 प्लस 10 दिन राख्नु 100 दिन भयो। यो 100 दिनमा सम्पूर्ण पाठ्यक्रमलाई के गर्छौँ हामी अब समापन गर्छौँ। र नेपाली र अङ्ग्रेजी दुईटै माध्यममा पढ्ने विद्यार्थीको सहजीकरणको लागि, तपाईहरुको सहजताको लागि नेपाली र अङ्ग्रेजी दुवै माध्यममा कक्षा सञ्चालन हुनेछ र सँगसँगै तपाईहरुलाई PDF note पनि नेपाली र अङ्ग्रेजी दुवै माध्यममा तपाईहरुलाई दिइनेछ। अब कक्षा सुरु हुनुभन्दा अगाडि नै तपाईहरुले स्मार्ट जीकेमा PDF नोट्सहरू चाहिँ आफूले पढेको टपिक्सहरूको PDF नोटहरू प्राप्त गर्न सक्नुहुनेछ। पहिले नोट प्राप्त गर्नुहुन्छ अनि कक्षा हुन्छ। यो त प्रकृतिले स्मार्ट जीकेले 2081 मा यो चेन्जेसका साथ अब तपाईहरुलाई बैंकिङको तयारी गराउँछ। सँगसँगै तपाईहरुलाई दैनिक रूपमा होम असाइनमेन्टको व्यवस्था पनि गरिएको छ, त्यसको कपी, त्यसको चेकिङ हुने र फिडब्याक पनि आउँछ। तपाईहरुलाई साप्ताहिक रूपमा मोक एक्जाम राखिनेछ, त्यसको पनि फिडब्याक हुनेछ। तपाईहरुले पठाउनु भएको टेस्टको एक्जामको कपी चेक गरेर तपाईहरुलाई त्यसमा पनि फिडब्याक पृष्ठपोषण गरिनेछ र तपाईहरुले आफ्नो टिचरहरूसँग पनि पर्सनल रूपमा कुरा गरेर त्यहाँबाट तपाईहरुले आफ्नो डाउट्सहरू पनि क्लियर गर्ने व्यवस्था मिलाइनेछ। अब विज्ञापन कहिले आउँछ भनेर पर्खिराख्नु भएको छ भने अब विज्ञापन अहिलेको अवस्थामा अब आर्थिक वर्ष सकिने मुखमा छ, दसैँ अगाडि अथवा दसैँ पछाडि। अब तपाईहरुको विज्ञापन दसैँ अगाडिबाट दसैँ पछाडि पनि धकेलिने अवस्था पनि देखिरहेको छ। यस अवस्थामा अब विज्ञापन आएपछि मात्र पढ्छु भन्नेको कुनै पनि तुक छैन। विज्ञापन आउला अनि पढ्छु भन्ने चाहिँ अब गलत स्ट्राटेजी हुन्छ। म पहिले विज्ञापन आओस् अनि पढ्छु भन्ने स्ट्राटेजीमा तपाईहरु धेरै लेट हुनुहुन्छ। अब यसको कारण भनेको के पनि हो भन्दाखेरि विज्ञापन त आउनै पर्छ। विज्ञापन किनै पनि आउनुपर्छ भन्दाखेरि यी भनेको सरकारी लेभलका ब्याङ्क हुन्। यी ब्याङ्कमा निवृत्ति भएर रिटायरमेन्ट भएर जानेको सङ्ख्या पनि त्यति नै छ र सँगसँगै एक्सपान्सनका कुरा पनि हुन्छन्। यिनीहरूमा अब यो यिनीहरूमा ब्रान्चेसको कन्ट्र्याक्सन पक्कै पनि हुँदैन, ब्रान्चेसको एक्सपान्सनै हुने हो। ब्रान्चेसको एक्सपान्सन नभए पनि अहिले भनेको अहिलेको अवस्थामा सरकारी कर्मचारीहरू तर्फबाट तपाईँको जुन अहिलेको एक्जिस्टिङ जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरूमा एउटा ठुलो सङ्ख्याहरू चाहिँ तपाईँको अहिले जागिर छोडेर विदेश जानुभएको अवस्था पनि हुँदाखेरि चाहिँ तपाईँको त्यो कारणले पनि रिक्त स्थान तपाईँको अहिले पदहरू धेरै रिक्तहरू पनि छन्, राम्रो सङ्ख्यामा पदहरू रिक्त पनि छन् भन्ने समाचार पनि आइरहेको छ। यस अवस्थामा भ्याकेन्सी आउनु त जरुरी नै छ, भ्याकेन्सी हरेक वर्ष आइरहेकै छ, आउने पनि छ। यस अवस्थामा 100 दिने कक्षा तपाईँले यसमा चाहिँ जोडिनु भयो भने अब आउँदो भ्याकेन्सीको लागि तपाईँले श्रावण 1 बाट सुरु गर्दा अब तपाईँको कार्तिकसम्ममा कुनै पनि एक्जाम छिटोमा भ्याकेन्सी छिटै आए पनि, अब भ्याकेन्सी साउनमा भदौमा आए पनि कार्तिक 1 गते भन्दा अगाडि कुनै पनि एक्जाम हुने अवस्था छैन। र कार्तिक 1 गते भन्दा अगाडि कुनै पनि एक्जाम नआएको अवस्थामा यो 100 दिनमा कम्प्लिट कोर्स तपाईँले कोर्स कम्प्लिसन हुँदाखेरि तपाईलाई यसले झन् सहजै बनाउने भयो। यसले तपाईलाई कोर्स कम्प्लिसन भइसकेपछि बाँकी रहेको समयमा अब स्वाध्ययन गर्ने, तपाईलाई हामीले समय समयमा बोलाउने, त्यसको थप तपाईलाई टचमा राख्ने र थप तपाईको डाउट क्लियरिङ सेसनहरू राख्ने, यो बाटो त हुँदै जान्छ। तपाईलाई 100 दिन पछाडि छोड्ने भन्ने कुरो त हुँदैन।
तर यो चाहिँ जस्तो श्रावण 1 मा हामीले नयाँ कक्षा सञ्चालन गर्यौँ भने त्यसपछि स्मार्ट जीकेले कुनै पनि नयाँ कक्षा सञ्चालन गर्दैन जबसम्म यो कोर्स कम्प्लिट हुँदैन। जो जो नयाँ साथीहरू कोही अब बिचमा म क्लास लिनु पर्यो भन्ने हो आउनुहुन्छ भने उहाँहरूले एक्जिस्टिङ क्लासमै जोइन हुनुपर्छ। उहाँहरूको लागि भनेर नयाँ कक्षा अथवा नयाँ रिपिटेसन भन्ने हुँदैन, नयाँ रिपिटेड क्लास भन्ने हुँदैन। अब साउन 1 गते भनेपछि साउन 1 गते नै हुनु पर्यो, साउन 1 गते नै जोइन हुनु पर्यो। तपाईँ साउन 15 मा जोइन हुनुहोस्, भदौ 1 जोइन हुनुहोस्, भदौ 15 मा जोइन हुनुहोस्, तपाईँहरूको लागि अब फेरि कक्षा रिपिटेसन हुँदैन। यो कक्षा तपाईहरुको श्रावण 1 गतेदेखि सुरुवातमा हुन्छ। यो भनेको श्रावण 1 टु कार्तिक 1, यो भनेको टार्गेट हाम्रो श्रावण 1 टु कार्तिक 1, श्रावण 1 देखि कार्तिक, श्रावण 1 बाट सुरु गर्ने र कार्तिक 1 मा कम्प्लिट गर्ने भनेको। तर यो त 100 दिन त पुग्दैन, यसमा 100 दिन पुग्दैन, तपाईको 92 94 दिन जति पुग्छ होला। त्यो 6 दिन एक्स्ट्रा। अब त्यहाँ कार्तिक 1 को ठाउँमा कार्तिक 7 हुन सक्ला, कार्तिक 7 हुन सक्ला अथवा यो अवस्था त हुन सक्ला। तर यो पछाडि तपाईको यो बिचमा कुनै पनि नयाँ कक्षा स्मार्ट जीकेले सञ्चालन गर्दैन। यो कुरा चाहिँ तपाईहरुमा क्लियर हुनु पर्यो। यो दुई तहको लागि छ, यो दुई तहको लागि छ, मतलब दुई तीन तह हो, एक्चुअली तीन तहको लागि भन्नुपर्छ। तीन तह यस कारणले कि तपाईको पहिले स्पेसल 4 र 5, 4 को छुट्टै 5 को छुट्टै छैन। स्पेसल 4 र 5 को तयारी गर्ने साथीहरूको लागि एउटा लेभल 4 एन्ड 5 प्याकेज भयो। यो लेभल 4 एन्ड 5 प्याकेज भयो, लेभल 4 एन्ड 5, यो लेभल 4 अब तह अनुसारको तयारी गर्ने। म लेभल 4 लेभल 5 को तयारी गर्छु भन्दाखेरि तह 4 र 5 को तयारी गर्नु पर्यो, ठिक छ। तह 4 र 5 को तयारी गर्ने, यसमा चारवटै ब्याङ्क पर्ने भयो, चारवटा ब्याङ्कको सिलेबस सबै चारवटै ब्याङ्कको एनआरबी, आरबिबी, एडिबिएल, एनबिएल सबै पर्ने हो। यसको तह 4 र 5, जहाँ जहाँ तह 4 मात्र छ तह 4 मात्र पढ्नु पर्यो, तह 5 छ भने तह 5 को पनि पढाइ सँगसँगै हुने भयो। सबै ब्याङ्कको सिलेबस कभर हुन्छ हो, सबै ब्याङ्कको सिलेबस कभर गर्ने, सबैको सिलेबस कभर गर्ने। 100 दिनमा सम्पूर्ण रूपमा 100 डेजमा तपाईहरुको सबै सिलेबस कभर गरिदिने। अब यो 100 डेज भनेपछि फेरि 100 डेजमा 100 क्लासेस भन्नको अर्थ नलाग्नु होला, 100 डेजमा 100 क्लासेस भन्ने होइन। हामीसँग चारवटा स्लट छ, हामीसँग चारवटा स्लट छ, चारवटा बिहान दुईटा, बिहानको दुईटा स्लट छ भने बेलुकाको दुईटा स्लट छ, भनेपछि 100 चौको 400 को तपाईको स्लट हुन्छ जम्मा, हैन। 400 वटा क्लासको स्लट हुन्छ। 400 वटा क्लास तपाईलाई चाहिँदैन, 400 वटा क्लास तपाईलाई धेरै हुन्छ, 400 पनि चाहिँदैन। अब कति आवश्यक पर्छ सिलेबस कभर गर्न, कति कक्षाको आवश्यक पर्छ त्यति नै कक्षा तपाईहरूलाई हामीले के गर्ने हो, दिने हो, त्यति नै कक्षा हामीले दिने हो। फी यसको तपाईहरूले सम्पर्क गरेर बुझ्नु होला। फी यसको मैले बुझेअनुसार सम्पूर्ण प्याकेजको 10,000 भने जस्तो लागेको छ मलाई। तपाईहरूको फी चाहिँ तपाईँले त्यहाँ फोन गरेर बुझ्नु ल, फी चाहिँ तपाईँहरूले फोन गरेर बुझ्नु होला। त्यहाँ फोन गरेर तपाईँले आफ्नो फी के कति हो, पुरानो स्टुडेन्टको लागि के कस्तो छ, त्यो सम्पूर्ण रूपमा तपाईँले त्यहाँ फोन नम्बरमा दिएको छ नि हैन, 9869995445, 9819806394 हो। फी के कति छ, तह 4-5 को लागि कति छ, तह 6 को लागि कति छ, यो बुझेर तपाईहरुले त्यहाँ फोन नम्बरको फोन गरेर तपाईहरुले बुझ्न सक्नुहुनेछ है। अब नयाँ स्टुडेन्टको लागि कति छ, पुरानो स्टुडेन्टको लागि कति छ, त्यो चिजहरू सम्पर्क गरेर बुझ्नु होला, ठिक छ। यो भयो। यो तपाईहरुलाई अब यति आइडियाको कुरा हामीले गर्यौं। यो चाहिँ नयाँ मोडालिटीको कक्षा र स्मार्ट जीकेले यसपालिदेखि चाहिँ अब यो खुद्रे क्लासेसहरू सञ्चालन नगर्ने भन्ने कुरा चाहिँ हामीले यो खुद्रे भन्नको मतलब चाहिँ, यो खुद्रेको मतलब चाहिँ कस्तो त भन्दाखेरि आज पनि भ्याकेन्सी, आज नयाँ कक्षा भनेको छ, 15 दिन पछाडि नयाँ कक्षा भनेको छ, फेरि अर्को 15 दिन पछाडि नयाँ कक्षा भनेको छ, विद्यार्थी घुम्दै ओर्दै आएको छ, अनि एक्जामको 15 दिन अगाडि नयाँ कक्षा चाहियो भन्दै आइपुग्छ। यो तरिकाले हामीले इफेक्टिभ कक्षा सञ्चालन गर्न हामीलाई गाह्रो भयो। त्यस कारणले पनि अब तपाईँको श्रावण 1 भनेपछि स्मार्ट जीकेमा पढ्ने विद्यार्थीले श्रावण 1 मा सुरु गर्नु पर्यो। यदि स्मार्ट जीकेमा तपाईँहरूको पढाइलाई सुरुवात गर्ने हो भने, स्मार्ट जीकेको पढाइलाई अब सुरुवात गर्ने हो भने के गर्नु पर्यो त भन्दाखेरि श्रावण 1 मै जोइन गर्नु पर्यो। श्रावण 1 मै जोइन गर्नु पर्यो। श्रावण 1 मै जोइन हुनु पर्यो। तपाईँ श्रावण 5 मा जोइन हुनुहोस्, श्रावण 20 मा जोइन गर्नुहोस्, श्रावण 30 मा जोइन गर्नुहोस्, भदौमा हुनुहोस्, तपाईँको क्लास अब रिपिटेसन हुँदैन। तपाईँले रेकर्डेड भिडियो चाहिँ पाउनुहुन्छ है। रेकर्डेड भिडियो त तपाईँसँग अभाइलेबलै छ। अब तपाईँ ढिलो जोइन हुनुभयो भने तपाईँ रेकर्डेड भिडियोमा जानु पर्यो, तपाईँ लाइभ क्लास चाहिँ पाउनुहुन्न। अब लाइभ क्लास पाउनुहुन्न, यो हुने भयो। अब ल्याङ्ग्वेजको लागि अप्ठ्यारो मान्नु परेन, इङ्ग्लिस नेपाली दुइटै हुने भयो। इङ्ग्लिस नेपाली आवश्यक ठाउँमा इङ्ग्लिस, आवश्यक ठाउँमा नेपाली। अब दुइटै चाहिने अवस्था छ भने दुइटै भाषामा तपाईँलाई कक्षा सञ्चालन गरिने भयो। र अब क्लास त लाइभ क्लास हुने हो, यहाँ तपाईँले सम्पूर्ण क्लासेसहरू लाइभ पाउने हो, लाइभ पाउने हो। लाइभ पढ्न इच्छा लाग्नेले लाइभ क्लास पढ्ने हो, तर यसको रेकर्डेड भिडियोजहरू पनि तपाईँले अभाइलेबल हुन्छ। तपाईँहरूलाई यो एक्जाम नहुन्जेलसम्म तपाईँले रेकर्डेड भिडियो हेर्न पाउनुहुन्छ। रेकर्डेड भिडियो एक्जाम तपाईँको कहिलेसम्म हुन्छ त्यो तबसम्म तपाईँहरूलाई रेकर्डेड भिडियो चाहिँ अभाइलेबल गराइन्छ, त्यसमा अप्ठ्यारो केही मान्नुपर्ने छैन, ठिक छ। र सँगसँगै यसमा मोक टेस्ट पनि तपाईँलाई गराइन्छ। Mock test every Saturday, mock test every Saturday, यो एभ्री स्याटरडे मोक टेस्ट गराउने हो। यो मोक टेस्ट पनि तपाईँको हुन्छ। यति चिज हुने भयो, ठिक छ। यो तपाईँले यति कुरा बुझ्नु पर्यो। र अहिले श्रावण 1 देखि हामीले चाहिँ किन यो कक्षा सञ्चालन गर्यौँ त भन्दाखेरि अब तपाईँहरूको एडिबिएलको एक्जाम्स नजिकै छ र ब्याङ्किङको एक्जाम भर्खर भर्खर सकियो, वैशाख तन्किँदै वैशाख जेठ गर्दै तपाईँलाई यो असारसम्म अगाडि तपाईँहरूको एक्जामै हुने भयो। त्यही भन्दा ल है, ओके। सो तपाईँहरूले यो बारेमा आइडिया यति मैले तपाईँहरूलाई भने, कोही पछाडि जोइन हुनुभएको छ भने यो तह 4-5 को लागि मात्र होइन, तह 6 को लागि पनि हो। तह 4-5 को लागि मात्र होइन, यो तह 6 को लागि पनि हो है। तह 6 को तयारी गर्ने अफिसरको साथीहरू, अफिसर लेभलमा तह 6 लेभल 6 मा तयारी गर्ने साथीहरूको लागि पनि सेम कुरा अप्लाई हुन्छ। तपाईँहरूको लागि पनि सेम डेट हो, श्रावण 1, श्रावण 1 तपाईँहरूको लागि सेम डेट हो। श्रावण 1 टु कार्तिक 1, श्रावण 1 टु कार्तिक 1। तह 6 को तयारी गर्नुहोस् अथवा तह 4-5 को तयारी गर्नुहोस्। अब तह अनुसार तयारी गर्ने हैन, ब्याङ्क अनुसार तयारी नगर्ने। अब भ्याकेन्सी लगभग सबैको आउँछ। र तह 6 को कुरा गर्दा विशेष गरी यसपालि यो 2081-82 मा तह 6 मा राम्रो सङ्ख्यामा भ्याकेन्सी आउने देखिन्छ। 81-82 मा तह 6 मा राम्रो सङ्ख्यामा भ्याकेन्सी आउने जस्तो देखिएको छ। त्यसकारणले तह 6 को विशेष गरी तह 6 को तयारी गर्ने साथीहरूले चाहिँ अब तह 4-5 को तयारीको साथीहरूको त उहाँहरूको अलिकति सिरियसनेस लेभल राम्रै नै हुन्छ, उहाँहरू सिरियसली नै भएर पढ्नुहुन्छ। तह 6 को साथीहरूले अलिकति यसमा पहिले विगतमा हेर्ने हो भने चाहिँ सङ्ख्या अलिक कम सङ्ख्यामा भ्याकेन्सी खोल्दाखेरि चाहिँ धेरैजनाको मोरल डाउन हुने, यति टफ कम्पिटिसन हुँदाखेरि सकिँदैन कि भन्ने अवस्था हुँदाखेरि 81-82 मा तपाईँले हेर्दै जानुहोला, तह 6 को लागि राम्रो सङ्ख्यामा भ्याकेन्सी आउनेवाला छ सबै ब्याङ्कबाट, एडिबिएलबाट, विशेष गरी एडिबिएलबाट र आरबिपीबाट तपाईँको राम्रो सङ्ख्यामा भ्याकेन्सी आउँछ। एनआरबीबाट त हरेक साल राम्रो भ्याकेन्सी दिएकै छ। नेपाल ब्याङ्क लिमिटेडले पनि अब 1-2 वर्ष भयो भ्याकेन्सी नखुलाएको, यस अवस्थामा अब यसपालि यसबाट पनि हामीले एक्सपेक्टेसन राख्न सकिन्छ। लेभल 6 को लागि मास्टर्सको चाहिन्छ हो, लेभल 6 को लागि मास्टर्स चाहिन्छ, यो हामीलाई आवश्यकता पर्छ है त। ल, यो जानकारी मैले तपाईहरुलाई दिएँ। ल, यो तपाईहरुलाई विशेष जानकारी थियो। यसमा केही डाउट छ भने केही सोध्नु होला।
यो तपाईलाई मैले जानकारी दिइसकेँ। बैंकिङ अफिसरको चारवटै बैंकको तयारी गर्ने, चारवटै बैंकको तयारी गर्ने, नेपाल बैंक लिमिटेड पनि तयारी गर्ने, राष्ट्रिय वाणिज्य बैंक पनि तयारी गर्ने, नेपाल राष्ट्र बैंक पनि तयारी गर्ने, कृषि विकास बैंक पनि तयारी गर्ने, चारवटै बैंकको एकैचोटि तयारी गर्ने। सबै सिलेबसलाई एकै ठाउँमा राखेर मिल्ने सिलेबस जति मिलिहाल्छ, नमिल्ने सिलेबसलाई वान बाई वान हेर्दै लगेर सम्पूर्ण रूपमा यो बैंकमा त पढ्छु त्यो बैंकमा त पढ्छु भन्ने कुरा होइन। लगभग 50 to 60% syllabus सबै ठाउँमा एउटै छ, 50 to 60% syllabus एकै ठाउँमा एउटै छ। बाँकी रहेको 40% सिलेबसलाई हामीले सेपरेटली तपाईँले के गर्छौँ त भन्दाखेरि चाहिँ त्यसलाई सेपरेट गरेर तपाईँको जुन जुन सिलेबस बाँकी, जुन जुन टपिकहरू बाँकी रहन्छ त्यसलाई सेपरेटली नै हामी पढ्छौँ है। ठिक छ, यो तपाईँहरूलाई यो विशेष जानकारी तपाईँहरूलाई मैले प्रदान गरेँ है त। ल, यो बैंकिङ अफिसरको तपाईँहरूको लागि तयारी कक्षाको कुरा गरेको है। र सँगसँगै यो बैंकिङ तह 6 र तह 4लाई, तह 4 र 5 को लागि पनि यो पनि तपाईँले सेपरेट कक्षा पनि लिन पाउनुहुने भयो। अब स्मार्ट जीकेमा अब यो कम्बै लिनुपर्छ भन्ने पनि छैन है। फेरि अब तपाईँलाई कम्बो चाहिँदैन भन्नुहुन्छ भने तपाईँले अब economics only, banking only, math only, account only, computer only, तपाईँले ओन्ली क्लास मात्र खोज्नुहुन्छ, सिङ्गल सब्जेक्ट वाइज क्लास खोज्नुहुन्छ भने पनि तपाईँहरूले सब्जेक्ट वाइज क्लास पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ हैन। तपाईँको जुन सब्जेक्ट छ सब्जेक्ट वाइज मात्र क्लास दिन्छु भन्दा पनि पाउनुहुन्छ। अब कम त्यसमा तपाईँलाई छुट्याएर हामीले टपिक वाइज अथवा तपाईँको सब्जेक्ट वाइज कक्षा पनि तपाईँलाई हामीले दिन्छौँ। तर विशेष गरी तपाईँहरूले विशेष गरी सबै ब्याङ्कको तयारी चाहिँ भ्याकेन्सी अनुसार चाहिँ तपाईँले दिने सोच राख्ने अवस्थामा चाहिँ यो चाहिँ अब तह वाइज हैन, लेभल वाइज तयारी गर्ने कम्बो रूपमा सबै ब्याङ्कलाई हुने गरीको तपाईँले कक्षा सञ्चालन गर्न तपाईँले यसमा पार्टिसिपेट हुन सक्नुहुन्छ। यस्तो कोर्सको तपाईँले लिन सक्नुहुन्छ है त। यो थियो तपाईँहरूलाई जानकारी विशेष गरी स्मार्ट जीकेले सञ्चालनमा ल्याएको नयाँ कक्षाको बारेमा। ठिक छ। अब यो तपाईँहरूलाई श्रावण 1, आज कति गते भयो? आज 24, 25, 26 गते भइसक्यो होला, 26 गते भइसक्यो होला। अब तपाईँहरूले आजको कक्षालाई अब आजको यो कुरालाई मजाले तपाईँहरूसँग श्रावण 1 देखि अब एडिबिएलमा इन्गेज हुने साथीहरूले पनि धेरै अब उहाँहरूले अड्किनु परेन, किन भन्दाखेरि लगत्तै गएपछि तपाईँहरूको लगत्तै तपाईँहरूको अर्को एक्जाम त आइहाल्यो, एक्जाम सकिएपछि फेरि तपाईँहरू फ्री नै हुनुहुन्छ। यस अवस्थामा तपाईँहरूले अलिकति तपाईँहरूलाई ढिलो हुन्छ, तर 10-15 दिनको मात्र ढिलो हुन्छ। यस अवस्थामा चाहिँ तपाईँलाई पनि असर गर्दैन। र अब नयाँ आउने 81-82 को नयाँ भ्याकेन्सी लक्षित तपाईँहरूको सम्पूर्ण रूपमा अब 100 डेज कोर्स कम्प्लिसन, 100 डेजमा कोर्स कम्प्लिट गर्नै पर्यो। 100 डेजमा हामीले कोर्स कम्प्लिट गर्नै पर्यो। यो हामीले गरिदिन्छौँ तपाईँहरूको लागि 100 डेजमा है। 100 डेजमा मैले भने नि हामीसँग 4वटा स्लट हुन्छ, बिहानको 2टा स्लट हुन्छ, बेलुकाको 2टा स्लट हुन्छ। यो 4वटा स्लट भएकोले गर्दा तपाईँलाई चाहिने जति कक्षाहरू हामीले दिनको कतिवटा त कक्षा त भन्दाखेरि दिनको मिनिमम 2टादेखि 4वटासम्म, मिनिमम 2टादेखि 4वटासम्म। अब बिहानको क्लास एउटै मर्ज पनि हुनसक्छ 3 घन्टाको, 3 घन्टाको बिहानको क्लास एउटै मर्ज पनि हुनसक्छ, 3 घन्टा 4 घन्टा जान सक्छ। अब त्यो हेरिकन हेरेर हुन्छ। अब मिनिमम 2टा कक्षादेखि 4वटा कक्षा तपाईँहरूलाई आवश्यकता भएअनुसार तपाईँलाई हामीले प्रोभाइड गर्छौँ। यो 100 दिनमा तपाईँहरूको कोर्स पूर्ण रूपमा। अब हामीसँग कति भयो त, 100 इन्टु 4 गर्दा 400वटा कक्षा हुने भयो। 400वटा कक्षा तपाईँलाई लाग्दैन, 400 कक्षा लाग्दैन, त्योभन्दा कम समयमै तपाईँहरूलाई कोर्सहरू सकिन्छ। अब के कति सकिन्छ त्यसको त कोर्स डिजाइन हुँदैछ, हामी गर्दैछौँ। त्यसको कोर्स तपाईँलाई मिनिमम कति क्लासेसहरूमा सक्ने भन्ने कुरा हामीले हिसाब गरेको छ। त्यही अनुसारले तपाईँहरूको कक्षा कहिले 2वटा, कहिले 4वटा, कहिले 3वटा गरेर हामीले 100 डेजमा सम्पूर्ण कोर्स कम्प्लिट गरिदिन्छौँ। यो तह 4 र 5 को लागि पनि हो भने तह 6 को लागि पनि हो। सबै तह 4 र 5 को कक्षामा तह 6 को साथीहरू आउनुहुन्न, तह 6 को कक्षामा तह 4 र 5 को साथीहरू आउनुहुन्न। उहाँहरूको सम्पूर्ण रूपमा सेग्रिगेसन हुन्छ, यी कक्षाहरूको सेग्रिगेसन हुन्छ, कुनै पनि ब्लेन्डेड फर्ममा एकै ठाउँमा ल्याउनुहुन्न। तह 4 र 5 साथीहरूले, 4 5 को साथीहरूले बेग्लै पढ्नुहुन्छ भने तह 6 को साथीले बेग्लै पढ्नुहुन्छ। यो कुरामा तपाईँहरू क्लियर हुनु होला। यो जानकारी थियो आजको विशेष जानकारी तपाईँहरूको लागि। हाम्रो यो ब्याङ्किङ तयारीको स्पेसल यो हाम्रो कम्बो प्याकेजको कक्षा है त। ल, आजको लागि यति नै जानकारी लिएर आएको थिएँ मैले। फेरि पनि भेटौँला। यो कक्षामा जोइन हुनलाई दिएको सम्पर्क नम्बरमा, स्क्रोलमा दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला र तपाईँहरूले यो कक्षाको लाभ लिनुहोला। तह 6 को तयारी गर्ने साथीहरूले पनि चारवटै ब्याङ्कको तयारी गर्नुहुन्छ र सँगसँगै तह 4 र 5 को तयारी गर्ने साथीहरूले पनि चारवटै ब्याङ्कको तयारी गर्नुहुन्छ। सम्पर्क नम्बर त्यही दिएकै छ, त्यहाँ सम्पर्क गरेर थप तपाईँहरूको जिज्ञासाहरू राख्नुहोला र त्यहाँबाट तपाईँहरूले थप आइडियाहरू, तपाईँहरूको डाउट्सहरू क्लियर गर्नुहोला है त। सो यो इन्फर्मेसनका साथ म आज आएको थिएँ। आजको क्लास हामी यति नै गर्छौँ। फेरि पनि भेटौँला। हस् त, thank you and bye bye, see you.